दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ चिनारी टाइम्स, साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईको माझमा उपस्थित भइसकेको छु। तपाईहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भने हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईहरू हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। लिपुलेक नाका प्रयोग गर्ने भारत चीन सहमति आपत्तिजनक, नारायण काजी श्रेष्ठ। लिपुलेक मात्रै होइन, 72 ठाउँमा छ सीमा विवाद। भूमि विधेयकमा माओवादी र रासपाले फरक फरक मत राख्ने। संसदीय समितिबाट भूमि विधेयक बहुमतले पारित। सहरी विकास मन्त्रालयबाट प्राथमिकता प्राप्त आयोजनाको लाइभ अनुगमन। माइती घरमा निजी विद्यालय सञ्चालनहरूको प्रदर्शन। दार्चुलामा जीप दुर्घटना हुँदा 11 जना घाइते, 4 जना गम्भीर घाइते। शिक्षा समितिमा निरन्तर छलफल, सभापति थापाले भने शून्य समय यही हुन्छ। पहिरोले अवरुद्ध धुलीखेल खावा सडक खण्ड एकतर्फी खुल्यो। निजी विद्यालयलाई सांसद लिम्बूले प्रश्न, करोडौं चन्दा दिन सक्ने 5 विद्यार्थीलाई निशुल्क पढाउन खुट्टा कमाउने। शिक्षा पनि समाजवाद उन्मुख हुनुपर्छ, सांसद यादव। बौद्धिक परिषदले भन्यो, लिपुलेकमा भारतको दाबीमाथि चीन बोल्नुपर्छ। विधेयक मार्फत भूमिको व्यापारीकरण गर्न खोजेको आभास भयो रासपा। निजी विद्यालयलाई गैरनाफामूलक बनाउँदा शिक्षाको स्तर थप खस्किन्छ, राप्रपा सांसद जयसवाल। संसदमा बस्नेतको प्रस्ताव, सरकारी सेवामा रहेकाहरूले सन्तान सार्वजनिक स्कुलमै पढाउनु पर्ने व्यवस्था गरौँ। शिक्षा समितिमा आउँदा मलाई विधेयक रोक्न आयो भनेर आरोप लगाइयो, श्याम घिमिरे। रवि लामिछानेको पक्षमा 34 लाख हस्ताक्षर र 65 लाख आर्थिक सङ्कलन। प्रधानाध्यापक पदलाई ब्युटिफुल बनाउन सुविधामा कन्जुस्याइ नगरौँ, रेखा शर्मा। विद्यालय बन्द गर्न नपाउने व्यवस्था कानुनमै राख्न सांसद श्रेष्ठको माग। बाँकेमा भाइरल ज्वरोका बिरामी बढ्दै। संघीयताले नवप्रवर्धनका योजनालाई प्राथमिकता दिएको छ, मुख्यमन्त्री आचार्य। सिद्धबाबा सुरुङमार्गको भौतिक प्रगति करिब 60%। दमौली अस्पतालबाट एक वर्षमा 1 लाख सेवाग्राही लाभान्वित। कैलालीको गेटा आँखा अस्पतालबाट 2,80,000ले लिए सेवा। अर्थ मन्त्रालयले गर्यो एकैपटक 68 उपसचिवको सरुवा। चलचित्र जनै हेराएको मान्छेको प्रिमियरमा रसाए कलाकारदेखि दर्शकहरूका आँखा। सम्पर्क कार्यालय उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारी, अब ऐतिहासिक घरबाटै राजनीतिक सङ्घर्ष। कारागार घटनाको अध्ययन प्रतिवेदन, आन्तरिक मतभेदका कारण झडप। प्रधानमन्त्री ओलीलाई रुगाखोकीको शास्ति, आज पनि आराम गर्न चिकित्सकको सुझाव। काठमाडौँको गोठाटारमा 15 महिने बालिका बलात्कृत, 59 वर्षीय गोलेलाई पक्राउ। नाडा अटो सोमा बीआइडीको नयाँ विद्युतीय एसयुभी इन्टो 2 सार्वजनिक, मूल्य 43.79 लाख। प्रोटोन मलेसिया र जगदम्बा मोटर्स बीच सहकार्य, नेपालमा प्रोटोन इलास 7 को शुभारम्भ। बागेश्वरी कलेजमा 2 हप्ते अन्तर्राष्ट्रिय पत्रकारिता गोष्ठी सुरु। नेपाली विद्यार्थीका लागि भारतको चण्डीगढ युनिभर्सिटीले ल्यायो 9.40 करोडको छात्रवृत्ति। फुसको छानो हटाउने कार्यक्रम रकम रोकिँदा लेखर्कमा विपन्न परिवार समस्यामा। सिटामोल चलचित्रलाई राज्यले ट्याक्स फ्री गरेर सहुलियत दिनुपर्छ, बाबुराम भट्टराई। फेरि बल्झियो 6 दशक पुरानो लिम्पियाधुरा विवाद। चुनाव हारेपछि अदालत पुगेका झलनाथको मुद्दामा सर्वोच्चको टिप्पणी, अनुमानकै आधारमा गोस्वारा आरोप लगाउनु न्यायोचित भएन। राउटे समुदायका ज्येष्ठ सदस्य नन्दाराम साईको निधन। सङ्खुवा सभामा डेङ्गु नियन्त्रण अभियान सुरु। मानवाधिकार संरक्षणमा साझा जिम्मेवारी, मुख्यमन्त्री कार्की। हेवा र पुवा खोलामा पुल उद्घाटन। चाडबाड नजिकिँदै बजारमा बढ्यो चहल पहल। उपसभामुख हटाउन खोज्नु नेताहरूको अपरिपक्व निर्णय। कर्मचारीको सेवा सुविधामा भएको विभेद अन्त्य गर्न सङ्घको माग। सुन चाँदीको मूल्यमा सामान्य वृद्धि। ग्रिनल्यान्ड बास्केटबल सुरु हुँदै। ग्यालेक्सी जित्दा न्यान्सीको स्कोर। मेडिकल कलेजहरूको सिट बढाउने निर्णय, एमबिबिएसमा 130, बीडीएसमा 60सम्म सिट तोकियो। अस्पताल विकास समितिका करार कर्मचारी स्थायी गर्न विधेयक संशोधनको माग। सुर्तीजन्य पदार्थ विरुद्ध विस्फोट भइरहेका डाक्टर बम, जसको योगदानबाट विश्वमै अग्रणी बन्यो नेपाल। बालरोग विशेषज्ञमा कहलिएका डाक्टर बाराकोटी, ल्याब टेक्निसियनदेखि महानिर्देशकसम्म।
राजसभाको विचार र लक्ष्य नभएको पार्टी, नयाँ भ्रष्ट जिन्दाबादको नारा शक्तिशाली। रविलाई प्रचण्डले भेटे, काङ्ग्रेस एमाले फसाए। उपसभामुख हटाउने तयारी, काङ्ग्रेसभित्रै विरोध। प्रचण्डसँग रविले भेटमा भने दुई दलको व्यवहारले फाइदै फाइदा। 9 गतेबाट देशभरका निजी विद्यालय बन्द हुँदै। भत्ता गरिबलाई मात्र, बरु 6000 नै देऊ। बहुमत हुँदैमा जे पनि गर्न पाइँदैन, सरकारले उपसभामुखलाई हटाउने। राज्य विरुद्ध विद्रोह गर्ने बेला होइन, संवैधानिक व्यवस्थाको दुरुपयोग। दरबार हत्याकाण्ड, दासढुङ्गा काण्ड कसले गरायो? सवारी साधन कर्जामा ब्याजदर घटाउने होडबाजी, कुन बैंकले कतिमा दिँदैछन् ऋण? अर्को अग्नि परीक्षामा विजय बराल। मिस नेपालके जज रचना गुरुङको किन भयो आलोचना? भियतनामका उपराष्ट्रपति थियान शनिबार नेपाल आउँदै। प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको आग्रह, राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्नुहोस्। आयुर्वेद उपचारमा जनविश्वास बढाउन आवश्यक छ, मन्त्री पौडेल। राजसपा र राप्रपाद्वारा प्रतिनिधि सभा बैठक बहिष्कार। मेरै कार्यकालमा गेटालाई विश्वविद्यालय बनाएर छाड्छु, स्वास्थ्य मन्त्री। देश झन बर्बादीतिर गयो, समाजवादमा जानुको विकल्प छैन, अग्नि सापकोटा। एभरेस्ट हस्पिटलले दोरम्बाका बिरामीलाई 37% सम्म छुट दिने। लुम्बिनीमा फैलिन थाल्यो लप्पी स्किन। राष्ट्रियताको प्रश्नमा सिङ्गो नेपाल एउटै दृष्टि र एउटै प्रतिबद्धतामा उभिनुपर्छ, विश्वप्रकाश शर्मा। उपसचिवमा बसेर प्रतिवेदन बनाउनेले विरोध गर्न सुहाउँदैन, थेबे। बाल शिक्षा पढाउनेलाई सहजकर्ता होइन, बाल शिक्षक भन्नुपर्छ, महेन्द्र राय यादव। नेपाल इँटा उद्योग महासङ्घ मध्य प्रदेशको अध्यक्षमा विक्रम शाह सर्वसम्मत चयन। शिक्षा विधेयक सके सहमतिमा नभए फरक मत राखेर भए पनि प्रतिनिधि सभामा पुर्याउँ, सुमना श्रेष्ठ। बग्रेली तीजगीत हरायो मौलिकता, भित्रियो विकृति। घुँघीफोर गरुडको प्रजनन केन्द्र बन्दै चितवनको बाटुली पोखरी। पोखरा एयरपोर्टको भ्रष्टाचार काण्ड, यी हुन् समितिको आरोप र महानिर्देशकको चेतावनीपूर्ण जवाफ। गण्डकीका सबै अस्पताल व्यवस्थापन समिति खारेज, अबदेखि समितिमा बस्न योग्यता चाहिने। चैमाली क्षेत्रमा पर्यटकलाई जोखिम, तल्लो क्षेत्रबाट आराम गर्दै यात्रा गर्न आग्रह। आछाममा चिप्लिएर खोलामा खसेकी बालिकाको मृत्यु। गौर हत्याकाण्ड उपेन्द्र यादवको पक्षमा उभिएला मोर्चा। विद्याबारे फरक मत इन्डोर्स गर्न दिएको निवेदन राति नै पुग्यो बालुवाटार। विद्या भण्डारीको सम्पर्क कार्यालय उद्घाटन गर्न ओलीलाई बोलाउने थियो तयारी, तर दिएनन् भेट गर्न। 86 लाख ब्लड मनी झुकाएर दुबईको जेलबाट फर्किए सल्यानका युवराज। राजसभाको प्रश्न, विज्ञप्ति नै निकालेर उपसभामुखमाथि छानबिन गर भन्दा पहिले नगर्ने, अहिले गणितको खेल खेल्ने। शिक्षा विधेयकमा देशकै चासो छ, छिटो टुङ्ग्याउनुपर्छ, सांसद हजरा। प्यारापेट निर्माण अन्तिम चरणमा पुगेको त्रिवी क्रिकेट मैदान। टिपिएस सुविधामा अमेरिका बसिरहेका 7000 नेपालीलाई फर्काउन अदालतले खोलिदियो बाटो। परराष्ट्र मन्त्रालयले भन्यो, लिपुलेक नेपालको अभिन्न भूभाग हो। ताली पड्काएर बहस गर्दै भिक्षुहरू। नेपालीहरूको ज्यान लिइरहेको विषाक्त मदिरा कहाँबाट आउँछ कुवेतमा? एनआरएनको महाधिवेशनका लागि प्रमुख निर्वाचन आयुक्तमा घिमिरे। भिभिआइपी र भिआइपीको सुरक्षामा महिला खटाउनुस्, न्यायाधीश सपना प्रधान मल्ल। रोपाइँ प्रभावित भएपछि सिराहाको गोलबजारमा खनियो 6वटा डिप बोरिङ। वाणिज्य विभागका महानिर्देशकको सरुवामा अध्यक्ष आर्जु राणाको संलग्न छैन एलेक्स फाउन्डेसन। पैसा खाएको छ भनेर थुनेर हुँदैन, पैसा तिर्न लगाउनुपर्छ, अर्थ समिति सभापति चालिसे। एकतालाई मूल मन्त्र बनाएर अघि बढौँ, काङ्ग्रेसलाई कसैले कमजोर पार्न सक्दैन, रमेश लेखक। राप्रपा महाधिवेशन मिति तोक्न माग गर्दै विक्रम धवल शमशेरले लिङ्गदेललाई पठाए पत्र। मनसुनमा रोकिएको हट एयर बेलुन उडान सुरु हुँदै कति लाग्छ शुल्क? बजारमा डल्ले च्याउको मूल्य घट्यो। भदौ 12 सम्म सेयर किन्नेले हात ओएको लाभांश पाउने। एकै पटक कसरी घट्यो 14 अर्ब रुपियाँ गैरकर, सरकारी संस्थानको लाभांश घट्दै। लुम्बिनीमा नेपाल आयल निगमको नयाँ इन्धन भण्डारण केन्द्र बन्ने। आइपिओ अघि नै सेयर किनबेच, आफ्नो नाममा नआए पनि जोखिम लिन्छन् लगानीकर्ता। बागलुङमा एउटै खोलामा 6 जलविद्युत आयोजना। प्रहरी इतिहासमा पहिलो पटक महिला प्रहरी सम्मेलन हुँदै। मुद्दा लाग्दा राजीनामा दिएका माओवादी नेता पुरी दोषी ठहर, तर पार्टीले गरेन कारबाही। बाल विकास तहका शिक्षालाई बाल शिक्षकका रूपमा ऐनमै व्यवस्था गर्नुपर्ने। राजसभाका नेता भन्छन्, सभापतिमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको हो। महाकाली अस्पताल 5 महिनादेखि समितिविहीन। 3 प्रदेशका पहाडी भेगमा भारी वर्षाको सम्भावना। पूर्ण छात्रवृत्तिबारे निजी विद्यालयको विरोध, 9 भदौदेखि पठन पाठन रोक्ने चेतावनी। प्रधानमन्त्री ओली 14 भदौमा चीन र अन्तिम साता भारत भ्रमणमा जाँदैछन्। 2 महिना नपुग्दै सिडिओ सरुवा। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको पनि कुनै टीका टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।